बिदा भएको कारणले नत्र 10 बजी नै खोल्नु लाउनु है। अनि त्यहाँ अस्ति त्यो के के चाहिन्छ भनेर टिप्पणी उठाएको छ, त्यहाँ त्यो थुप्रै कुराहरू थप्नु ल, त्यो फिल्टरहरूदेखि लिएर हरेक कुरा ल, इलेक्ट्रिक फिल्टर होइन, अब के अरे कुर्सीहरू भयो होइन, अनि कार्पेट अलिक राम्रो खालको है,
जनजागरण बाल विकास केन्द्र, धरान उपमहानगरपालिका वडा नम्बर 20, देबि गाउँ विष्णु पादुका सुनसरी, 5 नम्बर 1।
अलिक कार्पेट राम्रो खालको ल, अनि त्यो क्या त्यो लड्दा पनि केही नहुने खालको हुन्छ नि त्यो।
ए उहाँ पो रहेछ।
अनि
हाम्रो सर चाहिँ गोर्खा पिस फाउन्डेसन किन्डरगार्डन जस्तो रहेछ। किन्डरगार्डन त्यो यहाँ सरले भन्नुहुन्छ होला यहाँ।
म त बिहानै श्रमदानमा निस्किन्छु भोलि, भ्याउँदिनँ ल। हस्, तपाईँहरूले गर्नु न है ल। हस्, thank you, thank you. हस्, यो कुर्सी खोइ, यसो कुर्सीहरू ल्याउनु छैन कि के हो? यस्तो छ हालत हाम्रो,
ठिक।
हालत यस्तो छ। एउटा मात्रै छ,
दुईटा छ।
पालै पालो बस्नु। के छ
प्लिज तपाईँ बस्नु यता।
सानो
मेरो साहब हजुर बस्नु न।
ए बस्नु न, बस्नु न सर, बस्नु न।
हजुर बस्नु तपाईँ, हामी भइहाल्छ सर।
उहाँ त यसो उभिन्छु कि भइहाल्छ, यस्तो उभिहाल्छु।
ठिक छ सर।
यो बस्नु न, बस्नु, एकछिन बस्नु, एकछिन बस्नु न, बस्नु न सर। के छ अनि यता एक दुईवटा कुर्सी त राख्नुपर्छ नि। कति क्लास हो तिमीहरू? हो के? पत्याइन मैले, पत्याइन हो। रमाइलो खालको छ। के अरे ऊ एउटा चाहिँ सुतिरहेको छ।
मान्छेको
तपाईँ चाहिँ
खोजिरहेको
हेल्प गरेको कहाँ हो? के हो नाम? अनुष्का। तिम्रो नाम चाहिँ के हो? पिचे पेचे पेचे होइन।
यो लिङ्ग उसको
यहाँनिर चाहिँ सानो सानो नानीहरू पढ्नुहुँदैछ। स्कुलमा चाहिँ मिस आउनुहुन्छ।
यता हाम्रो पूर्ण सर, उहाँ के अरे गोर्खा पिस फाउन्डेसन युके को अध्यक्ष।
चेयरम्यान सर हुनुहुन्छ, राजस्थानमा हुनुहुन्छ।
शारदा राई, यही बाल विकासको शिक्षक।
शिक्षिका हाम्रो मिस, पहिला मेरो के अरे सङ्घर्ष समितिको सचिव, यहाँ जागिर खाँदाखेरि चाहिँ नबोलाएको नत्र हो मेरो एङ्कर चाहिँ क्या, एङ्करिङ गरिदिने। अनि यता नै एकछिन हेरौँ त सर, यहाँ को छैन, यसो कुर्सीहरू राखेको त ए शारदा मिस सुन्दैन कि क्या हो?
हजुर हजुर।
सुन्नु भएन?
हजुर।
यो गिटी चाहिँ कहाँबाट ल्यायो?
ए यो अस्ति यहाँ ड्रेन बनाउँदाखेरि उब्रेको थियो, हामीले नै
कुटेको?
यतापट्टि चाहिन्छ भनेर राखेको।
तपाईँहरूले नै कुटेको?
हजुर।
ल ठिक छ, गम्भीरमा कुट्नुभयो।
बस्नु
यहाँनिर चाहिँ नि मैले के सोचिरहेको छु भने अब यो यहाँ जति पनि पढ्छन् अब एक दुईवटा क्लास यहाँ थप्ने क्या। अब यहाँ यो कति पढेर यहाँदेखि उता त कहाँ जानुपर्छ टाढो होइन।
हजुर, अरू स्कुल बाहिर।
अनि यो बालबालिका यहाँनिर त्यो प्ले ग्रुप भन्छ के भन्छ हो, प्ले ग्रुप टाइपको बनाउने, त्यहाँदेखि फेरि उता कहाँ पठाउने होइन। अनि यो इलाकाको मान्छे चाहिँ के छ भने आर्थिक अवस्थामा त्यति सबल छैनन्। अब अघि देख्नुभयो नि घरहरू टोलहरू, अनि त्यस्ता मान्छेहरू अब हिँड्दै जानुपर्ने, कहिले त्यही अब अस्ति एउटा ड्रेनले नानी नै बगाइदियो है। अब त्यो त्यही त, त्यो अब बस भएको स्कुलमा अब लगाउनको लागि पैसा अलिकति नभएको अवस्था यो इलाकामा त्यस्ता विद्यार्थीहरू छन्।
सुन्नु पनि भयो तपाईँको।
अनि उनीहरूलाई चाहिँ यस्तो ठाउँमा ग्रो अप गरेर यही होइन अलिकति ठुलो खुट्टा लाग्ने गरी बनाइयो भने त त्यस्तो दुर्घटना नहोला कि भन्ने क्या।
पारीको पनि यहाँ फाट्नु भयो भने त पारीको पनि आउँदैन, यता बस्ती पनि बस्छ।
त्यो चिज हो। पारी पनि आउँछन् होइन। अनि यसलाई चाहिँ एउटा नमुना स्कुल जस्तो बनाउनु पर्यो भन्ने मेरो चाहिँ सोचाइ छ। एरिया पनि राम्रो छ होइन, एकदमै डिप्राइभ छ।
विशेष चाहिँ त्यो डिप्राइभ कम्युनिटीको मान्छेहरूले धेरै बेनिफिट लिन्छ यहाँनिर।
हो हो हो, त्यही हो, त्यही
अनि यता पनि कम्प्लिटली यता त गाउँ नै छ चेयरम्यान सर, यता गाउँ नै छ।
गाउँ नै हो।
गाउँको मान्छेहरूले पनि फेरि बेनिफिट यहाँ चाहिँ पाउने धेरै ठुलो चान्सेस छ।
तपाईँहरूको यसो मैले अघि देखेँ कि सानो नानी भुइँमा सुतिराखेको छ, तपाईँहरूको उहाँहरूलाई सुत्ने फेसिलिटी छैन?
त्यही हो, फेसिलिटी नै त्यही।
यो पनि बल्ल बल्ल सर, उहाँ मेयर हुनुभएपछि तपाईँको कार्पेट चाहिँ छ, योभन्दा अगाडि त झन् साह्रो आफैले गुन्द्री ल्याएर बिछाएर राख्नुपर्ने
टाटीको घर छैन।
मेन कुरो मैले बुझेअनुसार चाहिँ के हुँदो रहेछ भने बच्चाहरूमा अन्तर कसरी पर्छ भने एउटा घर अल्कोमा बस्ने, बिल्डिङमा बस्ने, एउटा सानोमा बस्ने छ नि, स्कुल एउटैमा पढे पनि उहाँहरूको सोच फरक पर्छ।
अवस्था थियो। हजुर,
ठुलो बिल्डिङकोले के गर्छ नि, म त धनी बाउको बच्चा भन्छ, तल सानो सानो झुप्रोमा बस्नेले उसँग मैले कहिले कम्पिटिसन गर्नु सक्दिनँ भन्छ कि। त्यो भने बाल मस्तिष्कमा त त्यसको असर त ठुलो, साह्रो ठुलो पर्छ नि त, नेगेटिभ इम्प्याक्ट।
पर्छ,
यो कुरा त अब मिनिमाइज गर्नु पर्छ।
त्यसलाई मिनिमाइज गर्नुपर्छ हामीले।
अब जस्तै तपाईँहरूले उहाँहरूको होइन एउटा सानो सानो बेड होइन टक्रक टक्रक गरेर एउटा म्याट्रेस टक्कै गरिदियो भने त बच्चाहरू हो स्वभावैले अलिकति घाम लाग्छ, सुत्छन्।
यहाँ डस्टबिन छैन,
भित्र एउटा
त्यो डस्टबिनमा यस्तोहरू फाल्नुपर्छ भन्ने कल्चर अलिक सानोदेखि नै सिकाउनु।
बच्चालाई
र यहाँ अहिले हामीले चाहिँ जुन कुरा मैले उहाँलाई राखेको थिएँ, यहाँनिर एउटा चाहिँ ट्याक्कै भवन बनाउने होइन, कतिवटा कोठा हुन्छ ट्याक्क बनाइयो भने
हजुर
के भन्छ minor school extension, minor extension.
त्यो गर्न सकिन्छ। अनि यहाँनिर चाहिँ अब मजाले फिल गरेर फुलहरू रोप्ने है, ट्याक्कसँगले।
विचारमा यो एकदम त्यो हाम्रो क्राइटेरियामा छिर्छ, हाम्रो एकदम क्राइटेरियामा छिर्छ।
छिर्छ छिर्छ।
गर्दाखेरि चाहिँ अब विशेष गरेर मेयर साहब नै आइदिनु भयो, एकदम खुसी लागेको छ हामीलाई है। अनि अब हामी यस विषयमा डिस्कसन गर्छौँ होइन, अनि त्यहाँबाट हामी यसलाई चाहिँ पोजिटिभ नै भनौँ न, पोजिटिभ यो
हजुर हजुर पोजिटिभ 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 तपाईँहरूले सोच्नुहोस्, पोजिटिभ हुन्छ होइन।
हजुर, पोजिटिभ हुन्छ।
कति कति अब हामीले एकैचोटि डङ्गै बोल्नु पनि मिल्दैन होइन, पोजिटिभ म्यासेज अब तपाईँहरूले लिनु होला।
भन्नु पनि मिलेन गर्दै। अब त्यति भनेपछि अब चेयरम्यान साहबै आउनु भएको छ, त्यति भएपछि अब हामीले बुझ्नु पर्ने कुरा भएछ।
हाम्रो त्यही हो, माग चाहिँ त्यो भइदिएदेखि हुन्थ्यो भन्ने नै हो।
पानी चाहिँ छ कि छैन?
अहिलेको मेन हजुरको माग चाहिँ अब सबभन्दा प्राथमिकताको अर्डरमा, प्रायोरिटी अर्डरमा चाहिँ के के हजुरलाई जस्तो लाग्छ, हामी प्रश्न दिनुहोस् न।
अहिले धेरै छ हाम्रो समस्याहरू, उहाँले सम्झिने अब देखिसक्नुभयो हाम्रो समस्या है। नानीहरूलाई सिकाउने बेड पनि छैन हामीसँग, अब डस्टबिनहरू पनि प्रशस्त छैन, खानेपानीकै लागि पनि अब प्रशस्त छैन। एउटा फिल्टर छ थोरै सानो, यसो दुःख सुख घरदेखि पनि ल्याउँदै पनि म्यानेज गरिरहेछौँ। त्यस्तै छ अब समस्याहरू यो।
अनि बिल्डिङको कुरा गर्नुभयो नि त होइन, एक्सटेन्सन एउटा भएदेखि चाहिँ के अरे यहाँनिर मान्छे मोर चिल्ड्रेनहरू हामी अटाउँथ्यौँ, अनि ताकि उहाँहरूलाई टाढो जानु पर्दैन थियो, अनि नजिकको दुःख पाएको नानीहरूले पनि यहाँ आएर त्यो फेसिलिटी लिन सक्थ्यो भन्ने खालको कुरा।
हजुर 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 पर्दैन थियो। हजुर त्यही हो सर। हजुर
त्यही स्कुल फेसिलिटिजमा चाहिँ मलाई लागेको बच्चाहरूलाई पढ्ने एउटा वातावरण हुन्छ कि त्यो क्रिएट गर्नुपर्छ। जस्तै तपाईँहरूको त्यहाँ पढिरहेछ बच्चाहरू होइन, अलिकति व्यावहारिक शिक्षातिर अलिकति खेल्ने सामानबाट सिकाउनुहोस् के,
हो, खेल सामग्रीहरू पनि छैन।
हो हो।
खेल्ने सामानबाट सिक्नुहोस् कि, ताकि बच्चाले सबैभन्दा छिटो पिकअप गरोस् कि। त्यो लट्ठी लिएर होइन क भने कछुवा भनेको र एउटा चाहिँ उ गरेर होइन आर माने ऱ्याबिट भनेकोमा फरक पर्छ है। त्यो सामग्रीहरू
यो खेलकुद सामानको लागि तपाईँले फाइल ल्याउनु भएको थियो होइन? के भयो
ल्याएको थिएँ, फेरि पछि त्यतिकै भयो। त्यो के भन्नुभयो भने यो निवेदनले हुँदैन, तपाईँले अर्को लिएर आउनु भनेर भन्दै हुनुहुन्थ्यो।
के भयो? अनि किन त्यसपछि आउनु भएन त? आउनु किन भएन त्यसपछि?
फेरि यहाँ पनि पहिला कतातिर राख्ने के गर्ने, पहिला भवन हुने कि नहुने, यदि भवन भइहाल्यो भने कता कुन साइडमा, यहाँ दुबोहरू रोप्नु पर्यो पहिला भनेर।
भवन त यहाँ राख्नुपर्छ नि, यताबाट आँगन हुन्छ, यहाँ राख्नु परेन भवन होइन?
त्यही भएर कतातिर राख्ने, त्यो पिङ लाउने ठाउँमा चाहिँ हामीले अगाडि दुबो रोपेर ठिक पार्ने हो कि भन्ने पनि भयो।
कि त भवन यताबाट यस्तो गर्नुपर्छ होइन, गेट उताबाट गर्ने भने यस्तो पनि राम्रै हुन्छ उत्तर पट्टि होइन। अनि यता गऱ्यो भने
त्यही त त्यो यहाँ पनि ठाउँ चाहिँ छ अब यसकै लेभलमा यता पनि, त्यता त अलिक आउनु।
यताबाट यता फर्केर गऱ्यो भने शीतल धेरै हुन्छ, किनभने घाम यता हुन्छ, तर उस्तै होला, त्यही छ,
होइन, उँभो फर्केको भयो भने धेरै शीतल हुन्छ।
त्यो हुन्छ क्या, त्यो छ हुन्छ। त्यो तपाईँको के के हो निड्स होइन, एउटा चाहिँ उ गरौँ, त्यसपछि अब सबै कुरा एकैचोटि हुँदैन
अब हामीलाई यसो गर्नु पऱ्यो
हवस् हुन्छ।
है।
के अरे म्याम, अब हाम्रो पनि त्यो सर्टेन क्राइटेरियामा छिर्नुपर्ने हुन्छ। हजुरहरूको विशेष गरेर यहाँको एउटा निवेदन तपाईँ अवश्य चाहियो होइन।
हजुर
तपाईँहरूको के अरे प्रायोरिटी लिस्टमा के के कुराहरू हो होइन, माग के हो।
हजुर
अनि हामी अभियसली अब देखिहाल्यौँ, फोटोसोटो हामी खिचिहाल्छौँ होइन, सर पनि आउनुभएको छ, उहाँले देखिहाल्नु भयो, मेयर साहबै आउनुभएको छ, कुरा सिद्धिहाल्यो।
हजुर
अनि त्यहाँबाट चाहिँ अब एस्टिमेटेड पनि हामीलाई चाहिन्छ होइन, त्यो बनाउनुको लागि कति लाग्छ त्यसको कुराहरू एस्टिमेसन पनि
हजुर
एस्टिमेट त छ हामीसँग।
हामीले गर्नुपर्छ। हजुर, त्यो गरेपछि अनि यो कुरालाई हामी अगाडि बढाउँछौँ। अनि हामी ट्रस्टिजहरू बसेर यो कुरालाई फेरि निर्णय गर्छौँ हामी होइन।
डिसिजन।
अनि कुन कुरा हामीले अगाडि गर्न सक्छौँ, कुन कुरा अलिक पछाडि गर्न सक्छौँ, एकैचोटि सबै नहोला होइन, हो यो कुरा चाहिँ हामी प्रायोरिटाइज गर्छौँ होइन चेयरम्यान सर?
के अरे आजदेखि चाहिँ हामी यो नमस्कार। ल
हजुर, त्यस तरिकाले हामी गर्छौँ है। Thank you.
लु अहिले हामी लाग्यौँ है। तपाईँको त्यो के के हो सर उयो गर्नु थियो।
गोर्खा पिस फाउन्डेसनको चेयरम्यान साहब यहाँनिर चाहिँ अनुगमनमा आउनुभयो, खास के को लागि यो चाहिँ यहाँ चाहिँ आउनुभएको रहेछ?
हजुर हजुर, विशेष चाहिँ यो स्कुलको विषयमा मेयर साहबले पहिला पनि कुरा गर्नु भएको थियो, तर आज लकिली अब हाम्रो सर पिस फाउन्डेसनको चेयरम्यान सरै आउनुभएको बेलामा चाहिँ उहाँलाई यसो देखाउँ भनेर हामीले आज छुट्टी त थिएन, तर पनि विशेष काम भए पनि मेयर साहबलाई पनि बोलाएर हाम्रो सरलाई यहाँ निमन्त्रण गरेको। अनि आशा छ अब यो स्कुलको विषयमा हामी मोर सोच्ने मौका पाउँछौँ होइन। त्यही हो हजुर, आजको इरादा चाहिँ त्यही थियो हजुर। हजुर हजुर हजुर।
हुन्छ सर, नमस्कार।
नमस्ते।
हजुरलाई धरानमा स्वागत छ।
हजुर, thank you.
ठ्याक्कै सर, यो अहिले हजुरले जुन अनुगमन गर्नुभयो, अनुगमन गर्दाखेरि हजुरहरूको यो क्राइटेरियामा पर्छ पर्दैन त यो स्कुल?
क्राइटेरियामा त अवश्य पर्छ, त्यो कुनै डाउटै छैन, विदाउट डाउट क्राइटेरियामा पर्छ। तर हामीले कुनलाई प्रायोरिटाइज गरेर अनि चाँडोभन्दा चाँडो लाने भन्ने कुरा त्यो पक्षमा हामी बोर्ड अफ ट्रस्टी बसेर हामी निर्णय गर्छौँ।
लगभग यो कति समय जति लाग्ला सर?
अनि प्रायोरिटाइज गर्नु उहाँहरूले प्रपोजल हुन्छ, यताबाट आयो भने हामीलाई समय लाग्दैन।
भनेपछि यताबाट
हामी चाहिँ किनभने अब यो भन्नु नहुने शब्द हो, बेलायती भूमिमा चलाउने हाम्रो संस्था हो, अनि बेलायती त्यो संस्कार अनुसार चल्छ, यहाँ जस्तो ठेलीमा बस्दैन।
भनेपछि स्कुल बन्ने भयो होइन भन्दा फरक परेन।
बन्ने भो भन्दाखेरि पनि अब कुन बेला आवश्यकता अनुसार होइन बनिन्छ,
भनेपछि प्रायोरिटीमा यो फर्स्ट सेकेन्ड यसरी छुट्याउँदै जाँदाखेरि चाहिँ
छुट्याउँदै गइन्छ। अब मुख्य कुरो भन्नै पर्दा अघि मैले देखेँ बच्चा सानो नानी भुइँमा सुतिरहेछ होइन, तर त्यो त के भने बच्चाको नि बाल अधिकार होला नि त होइन, के पैसा हुनेको बच्चा मात्र बेडमा सुत्ने हो कि होइन, सानो म्याट्रेस स्याट्रेस ल्याएर सुत्यो भने त्यो बच्चा सुरक्षित हुने थियो होला, त्यो प्रायोरिटीमा त्यसलाई राखिएला होइन। अनि मैले देखेको बच्चा यस्तो गर्मी छ होइन, एउटा फ्रिज राखिदियो भने फ्रिजको चिसो पानी खायो भने बच्चालाई कति सान्त्वना होला होइन, बाल मस्तिष्क नतातिएला। यी यस्ता कुराहरूको क्राइटेरिया हुन्छन् हाम्रोमा। अनि त्यसलाई गर्दै गरेपछि हामी कन्टिन्यू अब जान्छौँ।
हुन्छ सर, हस्
हस् त, धन्यवाद।
हामीले के भन्नु र के भन्नु र?
म्याम नमस्कार। हजुर, ठ्याक्कै आज गोर्खा पिस फाउन्डेसनको चेयरम्यानहरू र मेयर साहब एकाएक तपाईँको यो स्कुलमा अनुगमन तथा निरीक्षणमा आउनुभयो, कस्तो लाग्यो, के सन्दर्भमा आउनुभएको थियो त?
नमस्कार सर। हजुर हजुर हजुर। उहाँहरू चाहिँ मैले योभन्दा अगाडि हामीले र मेयर साहब स्वयंले पनि यहाँ चाहिँ स्कुल अलिकति उन्नति प्रगति गर्नुपर्छ यो ठाउँको, यो बसोबास यो एरियालाई हेरेर भन्नुभएको थियो। अनि त्यसैको सिलसिलामा चाहिँ यसो अनुगमनमा आउनुभएको रहेछ। खुसी लाग्यो सर, वरिष्ठ मान्छेहरू आइदिनु भयो होइन, हेरिदिनु भयो। मेयर भएको खण्डमा यो ठाउँमा ठुलो एउटा स्कुल ऊ तल बाटोबाट हेर्दाखेरि पनि देखिने गरी पुरा खेल मैदान भएको राम्रो बनाउँछु भनेर भन्नुहुन्थ्यो। त्यति बेला चाहिँ उहाँको कल्पना मात्रै जस्तो लाग्थ्यो मलाई।
कति सालको कुरा हो?
यो 2-4 वर्ष अगाडि नै हो।
2-4 वर्ष अगाडि।
यो यसपालि मेयर हुनुभन्दा अगाडि तारा सुब्बा बित्नु भएपछि उपनिर्वाचनमा उठ्नु भएको थियो नि, त्यति बेला आउँदाखेरि के यो गाउँमा यसो म पनि उठ्दैछु भनेर आउनुभएको थियो।
ए।
त्यति बेलातिरको कुरा हो।
भनेपछि त्यो कुरा त्यतिखेरको कुरा अहिले मेयर साहबले पुरा गर्दै हुनुहुन्छ।
पुरा गर्नुभयो उहाँलाई। अब उहाँले जितेपछि मैले खोजेर पनि गएको होइन, त्यस्तै श्रमदानमा जाने क्रममा मिस अब मैले त जितेँ त, तपाईँहरूले मलाई जिताउनु भयो, तपाईँहरूले विश्वास गर्नुभएको थियो कि थिएन, म त एक दिन गर्छु भन्ने ममा त दृढता थियो, मैले गरेँ। अनि तपाईँलाई के सहयोग गर्नुपर्छ भन्नुभयो सुरुमा। मलाई त के माग्नु माग्नु आएन के, अब के माग्नु र हौ भनेको व्यक्तिगत कुरामा त हुँदैन, सामाजिक कुरामा चाहिँ तपाईँको के छ त, तपाईँको स्कुल छ भनेर उहाँले नै सम्झाउनु भयो। अनि एकचोटि आएर हेरिदिनुहोस् न, अब स्कुलमा त्यस्तै त अनि भवन त छ, कार्पेट पनि छैन, गुन्द्री बिछाएर बस्नु परेको छ, झ्याल ढोका यो ग्रिलहरू यो केही पनि थिएन, ह्वाङ्गै थियो। अनि आएर हेरिदिनुहोस् न भनेर भन्यो। उहाँ आफै आएर हेर्नु पनि भयो र के के चाहिन्छ लिस्ट बनाएर भोलि नगरपालिका आउनु भन्नुभयो। अनि मैले पनि यहाँ अभिभावकहरूसँग बसेर माइनेट गरेर लिस्ट टिपेर लगेँ। एक हप्ता दिनमा त सबै फटाफट कार्पेट सार्पेट टेबल त्यो के के चाहिने सबै रेडी गरिदिनु भयो। अनि त्यसपछि फेरि सोध्नुभयो, अरू पुग्यो अब तपाईँलाई यति हो भन्नुभयो। अनि यो कलर लगाइदिनुहोस् न भने यो कलर झ्याल ढोका सबै ग्रिल चाहिँ वाडाले लगाइदिएको हो। त्यसपछि यो कलर लाउने सबै काम उहाँबाटै भयो। अनि पछि पनि अब अरू पनि यहाँ भनिराख्नु भएको छ यो खेल मैदानको लागि, खेलकुदको लागि पनि यो मैदानमा के के आवश्यक छ, पिङ चेप्लेटी यिनीहरू, अनि अन्य यो पानीको ट्याङ्की पनि उहाँहरूले नै राखिदिनु भएको हो। खानेपानीको लागि म यत्रो लडेर आएको मान्छे, तपाईँको स्कुलमा चाहिँ एउटा ट्याङ्की पनि छैन पानीको, किन चुप लागेर बस्नुभएको भन्नुभयो। अनि लिस्ट लिएर आउनु भन्नुभयो, तुरुन्तै किनेर खरिद गरेर पठाइ पनि दिनुभयो। यो घेरा बारा कम्पाउन्ड सबै उहाँ आएपछि भएको। यहाँ त घरै घर थियो, यो घरलाई अन्यत्र व्यवस्था गरेर पनि यो सबै ग्राउन्ड बनाउनु भएको हो।
अन्तमा के भन्न चाहनुहुन्छ त सरलाई?
अन्त्यमा अब के भन्नु, मनले चाहे जस्तै भएको छ, खुसी लाग्छ, धन्यवाद।
स्कुल बन्ने भयो होइन, 5 क्लाससम्म।
स्कुल पनि बन्ने भयो आशा छ मलाई जहाँसम्म, किनकि मेयर साहबले बोल्नुभएको बोली अहिलेसम्म पुरा भएको छ। जे जति पनि उहाँको बोलीमा दम छ, उहाँको बोलीमा एउटा शक्ति छ है, जति गएको छैन छ।
अहिलेसम्म खेर गएको छैन बोली।
अनि अहिले अन्त्यमा नानीहरू कतिजना हुनुहुन्छ?
नानीहरू अहिले एडमिसन भएको त 18 जना हो, तर 2 जना चाहिँ अन्यत्र, एकजना अब लाहुरे हुनुहुन्छ, उहाँ फ्यामिली लिएर अन्तै जानुभयो होला, त्यसपछि हुनुहुन्न उहाँको नानी। अनि एकजना चाहिँ भोजपुरबाट यसो अस्थायी रूपमा बस्नुभएको थियो, उभय गाउँतिर फर्किनु भयो। अहिले 16 जना चाहिँ रेगुलर हो।
ए हुन्छ, हस्।
हस्, धन्यवाद।